नमस्ते सेवा सेवारो, welcome to my channel साथीहरू, welcome to my new another vlog। अनि साथीहरू, म चाहिँ आफ्टर लङ डे आज फेरि पनि तपाईँहरूको माझ अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। म चाहिँ मेरो केही घरको विशेष कामहरूले गर्दाखेरि बिजी भएर चाहिँ मैले 4-5 दिन चाहिँ मैले भ्लग हाल्नु पाएको थिइनँ साथीहरू। अनि आज चाहिँ अलिकति फुर्सद पनि भयो। अनि हाम्रो चाहिँ अस्तिदेखिको प्लान थियो नि त जिम जोइन गर्ने दिदीबहिनीको, कहिले दिदीको व्यस्तताले भएन, कहिले मेरो व्यस्तताले भएन, त्यही भएर आज चाहिँ हामीले टाइम निकालेर हामी चाहिँ जिम जोइन गर्नको लागि चाहिँ अहिले हामी जाँदैछौँ। धरानको सैनिक चोकमा स्थित भिरगो होला सायद, त्यसको नाम मलाई पनि त्यति मजाले थाहा छैन। त्यहाँ चाहिँ हामी जाँदैछौँ अहिले बुझ्नको लागि। अनि एडमिसनहरू के के कस्तो छ त्यहाँनिर, कस्तो कस्तो ट्रेनिङहरू के कस्तो हुन्छ भनेर बुझ्नको लागि जाँदैछौँ। भयो भने हामी आजदेखि नै स्टार्ट गर्छौँ होला, नत्र हामी भोलिदेखि चाहिँ हाम्रो स्टार्ट हुन्छ। अनि अहिले चाहिँ हामी बजार पनि जाने काम छ। अनि जिमको त्यो लुगाहरू किन्नुपर्ने छ नि त। मेरो त छ पुरानो, त्यही काम चलाउँछु म त अहिले नकिन्ने, दिदीको किन्नुपर्ने भयो अरे, त्यो भएर हामी बजार जान्छौँ। बजारबाट चाहिँ हामी सिधै जान्छौँ त्यहाँनिर सैनिक चोकमा रहेको जिम सेन्टरमा। अनि त्यहाँ गएपछि बाँकी भिडियो राख्ने नै छु। त्यति अन्जेसम्मलाई चाहिँ भिडियोलाई स्किप नगरी हेर्दै गर्नु होला साथीहरू। Okay, let's start my vlog.
Patna कहाँ जाने सुरुमा?
जुत्ता किन्ने भनेको होइन?
त्यो अस्तिको जुत्ता किन्नु त माथि भवसको किन्नु नि, त्यो बन्द भयो, कहाँ किन्नु?
कुन त नि अब कहाँ किन्छस्? जुत्ता चाहिँ मेरो पनि किन्नै पर्ने अवस्था छ, पुरानो जुत्ता होइन, कति वर्ष अगाडिको, तर अहिलेसम्म राम्रै छ नि त। ल हेलमेट पर्खे।
हजुर,
कति वर्ष अगाडिको, अहिलेसम्म काम राम्रै गरिरहेको छु, त्यही भएर अहिले चाहिँ म हालसाल चाहिँ नकिन्ने, उसको चाहिँ दिदीको चाहिँ किन्नुपर्ने छ अरे, त्यही भएर हामी जाँदैछौँ। अनि त्यो धरानमा भएको एकदमै अहिले भाइरल छ नि थुक्पा, त्यो विष्णु मेमोरियल अगाडिको, त्यहाँ पनि जाने भनेर हाम्रो चाहिँ प्लान भइरहेछ। किनभने अब भोलिदेखि, आजदेखि या भोलिदेखि हाम्रो जिम स्टार्ट भएपछि निकाल्ने त, स्टार्ट भएपछि त अब खानु पाइँदैन होइन, डाइटहरू कन्ट्रोल गर्नुपर्ने हुन्छ, त्यही भएर आजै खाऊँ भनेर प्लान गरेको। अब हेरौँ के हुन्छ साथीहरू। अब चाहिँ हामी लाग्यौँ पहिला भानुचोक। न यस्तो लुगा छ मेरो त,
चढ्न लाग्छ नि भित्र लाग्छ
अह म कुदाउनु,
सबै कुदायो भने
यस्तो लुगा लगाएको छु होइन, भित्र स्ल्याक्स लगाएको छुइनँ, यहाँनिर पछाडि बस्नु भनेको मिलेन, अब आफै कुदाउनु पर्ने भयो नि म त। ल खिच्दै हिँड्न ल, बिर्सी पो आएको म त,
खिचिराख्नु।
म मिलाइहाल्छु त। पछाडि बस्नु पर्यो भनेको तपाईँ फ्याँ पारेर बस्नुपर्छ। जामा
सुरुमा थुक्पा खानेमा जानु।
लगाएको छु। अनि ल
अब कताबाट खिच्ने? सुटी नै
त्यसो न
सुटी
खै चाबीले
त्यही छ। अनि यस्तो भुँडी भएर त नि एक्सर्साइज गर्नु साह्रो हुन्छ त हौ।
खाएर त नि पसिनामा जान्छ त, घट्छ त। अनि
यो नयाँ स्टाइल हो है गाइजहरू, नयाँ स्टाइल। ओइ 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 ओइ, थुक्पा खाएर धरानको के अरे नयाँ ठाउँ भाइरल ठाउँको थुक्पा खाएर जिम जाने है साथी हो। को हुनुहुन्छ
अब भोलिदेखि त अब सिरियस हुनु पऱ्यो नि त, खानु पाइँदैन, अब डाइटमा होइन एकदम डिसिप्लिन बस्नु पऱ्यो, त्यही भएर अनि आजै हो लास्ट डे, जति खानु मन लाग्छ खानेकुराहरू चाहिँ मनपर्ने आजै खाइहाल्ने।
यसरी थुक्पा खाएर एक्सर्साइज गर्नु? अब खाजा खाने अनि जुत्ता किन्दा, जुराब किन्दा, अब के किन्दा। आज त जिम हल मात्रै हेरेर आउनु पर्ला, बुझ्ने मात्र होला।
आज गरिँदैन होला त, बुझ्ने मात्रै।
आजदेखि हामीले सुरुवात गरेको है। म
आजदेखि सुरु हुन्छ हाम्रो वेट लस जर्नी भन्न।
आजदेखि हाम्रो सुरु हुन्छ वेट लस जर्नी। मेरो टार्गेट छ 8 केजी घट्नु, बहिनीको छ
मेरो त कति छ कति छ हिसाबै हुँदैन।
97 केजी छ बहिनी चाहिँ, म चाहिँ 68 छु। 8 केजी घट्नुपर्ने छ। बुढकी मान्छे 68 भनेको धेरै मोटो हो। अब म चाहिँ 60 केजी हुने, बहिनी चाहिँ 70 हुने अरे। ऊ त हाइटी छ, 70 हुन्छ, म चाहिँ पुड्की छु।
त्यो मोडल गर्ने भए पो स्लिम हुनु, मोडल होइन, मलाई त अलिकति 70 भए पनि हुन्छ।
मलाई अब जिउ उयो भन्दा नि स्वास्थ्यको लागि, अनि एक त अब के अरे यो जिउहरू अलिक थातुलो भयो क्या, बुढेसकाल लाग्यो नि त, अनि त्यसको लागि गरेको। हामी कहाँसम्म जाँदो रहेछौँ है त, हाम्रो कुनै पनि कुनै पनि कामको हाम्रो गन्तव्य भएन कि यो चाहिँ हामी गन्तव्य चाहिँ पुऱ्याउँ है। म चाहिँ 8 केजी घट्छु भन्छु, घट्छु घट्छु, मेरो बहिनी चाहिँ घट्छै घट्दैन है। म चाहिँ पहिल्यैदेखि पनि गरिराख्ने, घटिराख्थेँ। अब मेरो बहिनी चाहिँ कहिले गरेको छैन, खै घट्छु भन्छ।
किन नगर, मैले पहिला गरेको त नि विदेशमा गरेको
म चाहिँ घटेको पनि 10 केजी, अब 8 केजी घट्छु। अब हाम्रो अहिले विष्णु स्कुलको अलिक पर भाइरल थुक्पा खाने ठाउँमा आयौँ है गाइजहरू।
यही हो। ल त गाइजहरू, हामी चाहिँ यो अहिलेको धरानको एकदम भाइरल भएको यो सुकुटीको थुक्पा, ए साँधेको थुक्पा खाने ठाउँमा यो विष्णु मेमोरियल स्कुलको अगाडि रहेको यहाँ आइपुगेको छौँ। अब हामी पनि खानु गएको है भित्र। कहाँ जहाँ खाली छ त्यहीँ बसौँ न। यहाँ खाली छ त हौ, यहाँ खाली छ त। चाहिँ यहाँ मान्छेले चाहिँ खाएरै पुरै टेबल सेबल मैला गरेर सोधिदिनुहुन्छ होला के केमा पाउँछ। केमा खाने?
केमा खानु?
मासुमा पनि पाउँछ होइन र? अन्त के मासुमा खाने भेजमा खाने?
जेमा पनि हुन्छ।
मासुकोमा पनि पाउँदो रहेछ, भेजमा पनि पाउँदो रहेछ। अब एउटा भेज एउटा मासु खाऊँ न त ल, एउटा भेजमा एउटा मासु, दुइटा चाखौँ न।
भेज खाउँ ल।
लगभग आधी घन्टा भइसक्यो अर्डर गरेको, आइपुगेन। यहाँ अलिक सर्भिस चाहिँ ढिलो रहेछ, ढिलो हो कि आज ढिलो भएको। हामी चाहिँ पर्खेको यहाँ, हामीभन्दा अगाडि आउनुभएको उहाँको उहाँ टेबलको भाइ बहिनीहरू झन् कति बेला आउँछ र खाउँ भइसक्यो। आयो त जानुपर्ने, त्यहाँ पनि ढिलो भइसक्यो। सर्भिस चाहिँ अलिक ढिलो रहेछ है यहाँको। ल आयो है हाम्रो चाहिँ यो चाहिँ भयो चिकन साँधेको थुक्पा, यो चाहिँ भयो भेजमा। कसरी छ रिभ्यू दियो? मिठो रहेछ, मिठो लाग्यो? ल म पनि खाइदिएँ, म त फर्स्ट बाइट। ल है यो फर्स्ट बाइट मिठो रहेछ है, मिठै छ।
झोलवाला त पाउँदैन रहेछ।
पाउँदैन होला यो विशेष साँधेको लागि नै हो यसको। हामी चाहिँ यहाँ भर्खरै थुक्पा खाएर निस्क्यौँ होइन, थुक्पा खाएर निस्केर जुत्ता किन्न आउँदैछौँ। थुक्पाको रिभ्यू चाहिँ ठिकै हो, नमिठो चाहिँ भन्न मिल्दैन, ठिकै हो, त्यस्तो वाउ पनि होइन, ठिकै हो, तर ओभर महँगो। कहाँ गयो महँगो साथीहरू, लास्ट टाइम महँगो। 100 के भन्छ भेज थुक्पा यति थियो होइन, दुई गाँसमा सिद्धिने मजाले खायो भने 70 रुपियाँ। अनि चिकन थियो त्यति नै थुक्पा, अनि दुई फेप्रो मासु हालेको थियो, त्यो पनि 100 रुपियाँ, ओभर महँगो लाग्यो।
केटीको पनि पाउँछ? केटीको
अहिले चाहिँ हामी यहाँ जुत्ता किन्न आइरहेको छौँ है। मेरो चाहिँ यहाँनिर स्कुटी निकाल्दाखेरि के अर्को कसी भर्खरै राखेको रहेछ नि त उयो स्कुटी साइलेन्सरले पोलेर हो साह्रो झस्सै चैया पारो। हाँ
साइज कसको लागि हो?
साइलेन्सर पाइपले पोलेर मेरो यहाँ बिजोक भयो हौ साथीहरू। आया है यहाँ
कतिको राम्रो? कतिको यो?
यहाँ यस्तो साह्रो पोलिरहेछ अहिले त होइन, भरे एकछिनमा यत्रो फोका आउँछ होला हौ। कस्तो साह्रो पोल्यो यार। को हेरिस् छ्या राम्रो छ नि त, कालो किन हौ सर्लक्कै के केटा केटी जस्तो पिङ्क कलरहरू मन परेको हौ।
अनि हिँड्नु त नराम्रो राम्रो छ नि। आज त एकछिन गइन्थेन।
ल यहाँ जुत्ता हेर्दैछौँ हामी चाहिँ।
म त पुरै माथिकै मन पर्यो हौ।
लु माथिको किन त पिङ्कीहरू मन परेको यसलाई त छ्या
पिङ्की चाहिँ राम्रो देख्छ त हौ। अनि
के टिनेजर होस् त बुढी मान्छे।
कत्रो ठुलो हो, कालो दियो यसमा।
म त थुक्पा चाहिँ ओभरै रिस उठेको के, यति यति नै थियो बुटकामा यत्रो अचार हाल्ने बुटका यति दिएको है, कति भनेको 170, केही नखाएको दुईवटा थुक्पा मात्रै खाएको, म त छक्क परेँ।
यो राम्रो छ त हेर नि।
किन त छक्क परे।
बुढीहरू अलिकति कस्तो हल्का हौ।
सानो साइज 35।
मलाई चाहिँ यो मन परेको, तर मलाई चाहिँ अझै यस्तो अर्को भएको मनपर्छ के।
यो त सानोमा
सानो छ।
निकालेको 39 छ।
कति नम्बर ल?
यो ग्रे पनि मन पर्यो।
35, 36। त्यत्रो सानो त कहाँ आउँछ र यो?
मलाई 30।
हामी चाहिँ जिम गर्नु हिँडेको मान्छे खानु यस्तो भयो। अघि भाइरल थुक्पा, अब भाइरल मोमोमा। अब आज नजाने टाइम त्यत्तिको 4 बजीदेखि जानुपर्ने हो खासमा। जुत्ता हेर्दा हेर्दै के के हेर्दा हेर्दै 5 बज्यो कि। अब आज नजाने, भोलिदेखि डाइरेक्ट गएर चाहिँ भोलिदेखि स्टार्ट गर्ने भनेर अनि मनपर्ने कुराहरू चाहिँ आजै खाइहाल्ने, भोलिदेखि पाइँदैन। अब डिसिप्लिनमा बस्नु पऱ्यो, डाइटमा बस्नु पऱ्यो एकदम। त्यही भएर हामी चाहिँ यहाँ फेरि यहाँ भाइरल मोमो खाने ठाउँमा आइरहेको छौँ है गाइजहरू। थाहा पाइहाल्नु भयो होला यो कहाँ हो भनेर। हाम्रो चाहिँ आधा तातो पो रहेछ हौ। हाम्रो चाहिँ अचार आइसक्यो यहाँ।
यसलाई नै पठाउँदैछ फेरि।
ल हाम्रो चाहिँ अब ल सरी सर है। यहाँको अचारै मिठो भन्छ।
हो,
हो मिठो भयो।
यो नयाँ लटको होला अलिक।
कस्तो नयाँ लटको भनेको।
के हो यो?
हाम्रो त दिनैभरिको बजार डुलाएपछि बल्ल हामी चाहिँ यहाँ आयौँ है भिगोर जिम हलमा। जाँदैछु नै, रातै पऱ्यो आज त। आए आधी एक्सर्साइज चाहिँ भरे हिँडेरै हुने रहेछ है। ल लु छ। ए यता चाहिँ केटाको रहेछ।
होइन, हेर्ने मात्र हो।
साजन भाइ आज एक्सर्साइज त भरेङ चढ्दै हुने रहेछ है। आज एक्सर्साइज त भरेङ चढ्दै हुने रहेछ क्या। त्यो हाम्रो जिम इन्स्ट्रक्टर है।
आमामा पुचुक्क छ त हौ। जोइन गर्न त हामी त ज्याकेटहरू किनेर जुत्ताहरू किन्नु गएको नि आज।
सबै माथि हेऱ्यौँ। अब यहाँ हामीले चाहिँ फर्म भर्नुपर्ने अरे, फर्म चाहिँ भरिराख्नु पऱ्यो अनि भोलिदेखि मात्रै जोइन हुने। अब आज भ्याएन। यहाँ चाहिँ कार्डियो त्यहाँ रहेछ है।
आज जिममा यहाँनिर फर्म भरेको।
फेरि त किन आउनुहुन्छ होला है।
हामी खाएर स्कुटरमा हिँड्दा त गल्ने मान्छे, अब जिममा कति गलिन्छ होला है। मेरो पनि भरिदे। यो चाहिँ Vigor fitness, the Vigor fitness centre. दामी छ यहाँ त, मजा रहेछ।
ल त गाइजहरू हाम्रो सबै भइसक्यो, फर्महरू पनि भरिसक्यौँ। अब भोलिको हाम्रो 4 बजीदेखिको टाइम फिक्स भयो। 4 बजीदेखि भोलिदेखि आउने। आज चाहिँ त्यत्तिकै भयो, सामानहरू किन्दाखेरि नै टाइम सकिगयो, भ्याएन। 3 तलाको माथि रहेछ होइन। आधी आधी उधी एक्सर्साइज चाहिँ यो भरेङ चढेर नै हुने रहेछ है। यो एक्सर्साइज होस् भनेर होला यस्तो माथि बनाएको।
कुन ब्याङ्क रहेछ यो? उद्यमशील रहेछ। ल हेर्नु त, यत्तिको रात परिसक्यो। अनि आमामामा दिउँसो हिँडेको मान्छे, दिउँसो हिँडेको 2 बजीतिर
हुन्छ, भेना 4 बजी आएको होइन, 3 बजी, 4 बजी हिँडेको हामी।
ए हो, 4 बजे हिँडेको।
कति बज्यो?
अहिले कुन त अनि कति बज्यो? ल अब चाहिँ हाम्रो सक्यो काम, अब घर गएको। मैले चाहिँ किनेँ, यसले चाहिँ किनेन जुत्ता पनि। हेर्दा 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 ज्याकेट किन, जुत्ता किनेन, भोलि किन्ने अरे।
किने है ज्याकेट चाहिँ?
ल गाई जति सामान हेर मैले यहीँ छोडिरहेको छु,
धन्नु ल। त बिउसी तेरो फोन हराउँछ, मेरो पर्सनल नाम होइन।
तर लाँदैन। साथीहरू, मैले चाहिँ हिजोको मेरो भिडियो एन्ड गर्नु पाइनँ, त्यतिकै हामी त राति झन्डै फर्किँदाखेरि 7 साढे 7 बजेको थियो। अनि घरमा आएर फेरि थाक्यो पनि नि त, अनि त्यही भएर मैले भिडियो एन्ड गरिनँ। अनि अहिले चाहिँ मैले उठेर भिडियो एन्ड गर्दैछु। अनि आजबाट चाहिँ मेरो जिम स्टार्ट हुन्छ, अनि तपाईँहरूलाई पनि जानकारी गराइराख्छु। अहिले चाहिँ म छु 97 केजी होइन। अनि आजबाट अब 4 बजीदेखि म आज जिम गर्नु जाँदैछु। अनि आजदेखि स्टार्ट हुन्छ मेरो वेट लस जर्नी। म तपाईँलाई दिनकै नसके पनि म तपाईँलाई भ्लग मार्फत चाहिँ अपडेट गराइरहनेछु, मेरो वेट लस कतिको हुन्छ, कतिको प्रोग्रेस हुन्छ भन्ने कुरामा। अनि भ्लग चाहिँ हेर्दै गर्नु होला। अब भ्लग चाहिँ जस्तो पनि म अब ल्याउने कोसिस गर्दैछु। अब काम अब बिजी बिजी नै छु होइन, घरमा पनि अब हेर्नु पऱ्यो, बाहिर जिमको टाइम दिनु पऱ्यो। एक त मेरो मिक्कीले गर्दाखेरि म निस्किन पाउँदिनँ नि त, त्यही भएर मैले यताउता गरेर टाइम चाहिँ मिलाएर म सानोतिनो भए पनि भ्लग चाहिँ हालिरहेको छु। साथीहरू, माया चाहिँ नमार्नु होला, तपाईँहरूको माया सधैँभरि बर्साइराख्नु होला। फेरि फेरि अर्को भ्लगमा भेट्ने नै छु। त्यतिन्जेलसम्मको लागि चाहिँ यो भ्लग हेरेर इन्जोय गर्दै गर्नु होला भन्दै आजको लागि बाई बाई साथीहरू। Keep watching, don't forget to subscribe my channel.